हामी चाहिँ तल पर्वत हेरेर माथितिर चढ्दैछौँ। अब अलिअलि चाहिँ घुम्छौँ, सबै त घुम्दैन होला, सानीहरूलाई थकै लागिसक्यो। यस्तो भर्याङ माथिसम्म भर्याङै भर्याङ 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 चढेर माथिसम्म पुगेको जस्तो लाग्छ।
18 वर्ष भइसक्यो यार, भयो कि के हो
त्यो चाहिँ कता हो?
त्यो भर्याङ भर्याङ चढ्ने त मनोकामना होला।
माथि मूर्तिमा होइन, यही स्मारकमै आएको हो कि? ए डस्टबिन हेर न, यहाँ डस्टबिन, यहाँ हेर न। फोहोर कसै फोहोर फाल्न नमाल्न लागे पनि यहाँले यो देखेर के आएर फोहोर फाल्नु भने जस्तो। सानो त्यो फोहोरमा नखिच्ने फोटो यता। यहाँ टिकटक हुँदैछ, टिकटक बन्दैछ। पहिला स्कुल हुँदाखेरि पिकनिक पनि आउँथ्यौँ हामी यहाँ, स्कुलमा कलेजमा पढ्दाखेरि। कता तलतिर छ, मैले त बिर्सि पनि सकेँ। आइसक्रिम पनि खाँदैछु।
त्यहाँ
अनुहार पनि कस्तो देखेको
फाउन्टेन पनि खुलाएर रहेछ कि होइन, फेरि बन्द गरिदियो होइन। फाउन्टेन थियो त्यहाँ, अघि फाउन्टेन खुलाएर रहेछ, फाउन्टेन बन्द गरिदियो नि त्यहाँ।
हो। ए म त्यति म कहाँ गएँ फाउन्टेन भन्दै हेर्थ्यौ।
अँ फाउन्टेन छैन रहेछ अघि हामी आउँदा थिएन।
भाटभटेनीको बाहिर बसेर आइसक्रिम खाँदैछौँ हामी। बुढीले खाइसकेको छु,
फेरि खान्छु,
खान्छु ल।
तिम्रैबाट खान्छु।
पोख्ने होइन नि।
हेटौँडाको भाटभटेनी आएको त
अँ मलाई थाहा छ नि हेटौँडा भाटभटेनी छ भनेर। पुरानो होला हो, हो हो थाहा छैन त।
कहाँ पुरानो, नयाँ हो, नयाँ हो, तर हामी नआएकै थुप्रो भयो नि त।
लास्टमा आएर भाटभटेनीमै सपिङ गर्नु पर्ने
भाटभटेनी चाहिँ अलवेज भाटभटेनी क्या हाम्रो
आइसक्रिम खाने अनि दिदीको मेरो सेक्रेट छ एक ठाउँ जाने भनेर।
भाटभटेनीमै, तर एउटै हुन्छ नि त त्यो त।
यो चाहिँ हाम्रो हेटौँडाको भाटभटेनी, हामी अलिअलि सपिङ गर्न लागेको छौँ। अनि यहाँ छिर्दैछौँ। यहाँ लिक्विडको सप रहेछ यहाँ चाहिँ। म चाहिँ अब माथि कपडाको फ्लोरतिर जाँदैछु र त्यहाँ चाहिँ अब दिदीले सपिङ गर्ने भन्छ छ, अनि यसो हेरौँ भनेर। खासै धेरै सपिङ गर्ने त होइन, फेरि एकछिन छिरौँ आइसक्रिम साइसक्रिम खाऊँ भन्ने हिसाबले चाहिँ हामी छिरेको। ल हेर्छु कुन हेर्छु यहाँ। ए मन पऱ्यो भने ए खुल्लावाला।
राम्रो चाहिँ राम्रो लागेको, बट कलर अर्कै कलर लिन खोजेको मैले चाहिँ।
अँ अर्को कलरको भइदिए भए चाहिँ हुन्थ्यो।
अब एउटा उयो कलर छ, एउटा यो कलर छ।
ए यो पनि यस्तो वाला रहेछ है।
मलाई चाहिँ राम्रो यो डिजाइन राम्रो लागेको।
अँ ल अब के के किन्ने हेर्छु, के किन्ने जस्तो छैन है घुम्न मात्रै।
खै अब के छ यसो भने के हेर्ने मलाई पनि साथ
यहाँ दिदीले हेर्न लागिसकेको छ, सुहाउँछ कि सुहाउँदैन।
लुगा माथि लुगा थुपारेर भुँडी टाइट, I mean अलिकति देखिने।
अँ लाइट रहेछ।
छ्या, यो त राम्रो लागेन मलाई, यो म्याक्सी लगाएको जस्तो लाग्यो।
अँ लाउँदाखेरि है।
हेर्दाखेरि त कति अलिक हामीभन्दा अलिक फेरि
अँ पछि लगाउँ, भोलि नलाए पनि पछि लगाए पनि भइहाल्छ नि। यो हामीले वान पिस लिने कि भनेर विचार गऱ्यौँ। लुगामाथि लगाइसकेको छ दिदीले।
छ्या, यहाँ
यो लिने कि भनेर विचार गरेको छौँ। यो एउटा चाहिँ लियो, अरू एउटा चाहिँ सानीको लागि लियो, अनि एउटा लियो। ल अब हामीले चाहिँ सपिङ गरेर फर्क्यौँ। धेरै त के सपिङ गरेनौँ, एउटा दुइटा किन्यौँ। हेटौँडा आएर पनि किनौँ ल भाटभटेनी छिरेर भनेर मेमोरीको लागि। अब हामी आइसक्रिम खान जान्छौँ। कस्तो अनुहारहरू चाहिँ बिरामी देख्यो है।
म झन् कस्तो भएको छ,
अँ आज बिहानदेखि हामी काम गर्न हिँडे हिँडेछौँ।
टायर्ड छ, टायर्ड फेस।
अँ एकदम टायर्ड भएको छ फेस पनि। आइसक्रिम खाएको माया मिठो छ?
बिहानदेखिको पसिना पसिना ल ल पनि
भाटभटेनीको बाहिरबाट यस्तो देख्दो रहेछ, दामी। आइसक्रिम पनि खाँदैछु।
त्यहाँ
अनुहार पनि कस्तो देखेको
फाउन्टेन पनि खुलाएर रहेछ कि होइन, फेरि बन्द गरिदियो होइन। फाउन्टेन थियो त्यहाँ, अघि फाउन्टेन खुलाएर रहेछ, फाउन्टेन बन्द गरिदियो नि त्यहाँ।
हो। ए म त्यति म कहाँ गएँ फाउन्टेन भन्दै हेर्थ्यौ।
अँ फाउन्टेन छैन रहेछ अघि हामी आउँदा थिएन।
भाटभटेनीको बाहिर बसेर आइसक्रिम खाँदैछौँ हामी। बुढीले खाइसकेको छु,
फेरि खान्छु,
खान्छु ल।
तिम्रैबाट खान्छु।
पोख्ने होइन नि। कस्तो खालको होला खै आफू मात्रै।
अब यहाँबाट हामी भाटभटेनीबाट स्मारकतिर जाने भन्ने कुरो भयो। यसो लाइटनिङहरू हेर्न चाहिँ नयाँ नयाँ लाइटनिङहरू चाहिँ आएको छ अरे भनेर मिनाजुले भन्नुभयो। दिउँसो गयो भने त खासै त्यस्तो प्रब्लम उरास लाग्दो छ भन्ने कुरो भयो। उरास लाग्दैन त्यस्तो भन्नु न, स्मारक त सबैजना जानु परिहाल्यो, तर दिउँसो चाहिँ एकदम गर्मी भएको भएर चाहिँ हामी बेलुका यसो छिर्ने कि आधी घन्टा भन्ने हिसाबले यहाँ प्लान बनेको छ।
ल साथीहरू हामी आइपुग्यौँ हेटौँडा स्मारक।
भित्र पुरै अन भयो। यता
बरु कतिले काटिसक्यो टिकट?
50-50 रुपियाँ गरेर लाग्दैन भने तर तिनवटा दियो मलाई।
हो बच्चाको लाग्दैन है। ए ल तिनवटा त अनि हामी के आफूलाई बिर्सेछु क्या।
ए तिनटै हो, हामी म आफैलाई चाहिँ बिर्सेछु कि। ल ल ल मिनाजु हामी छिर्यौँ।
ल सानो आऊ आऊ माया, ल आऊ, हामी जाने हो स्मारक। अँ ल हामी त भित्र छिर्यौँ स्मारक घुम्नको लागि।
तिम्रो क्यामेरा त त्यसमै छ नि होइन?
हँ?
क्यामेरा पनि खिच्न मिल्यो नि त।
क्यामेराको छ यहीँ।
यो चार्ज सक्यो भने खिच्न मिल्यो नि होइन?
अँ। ए फेरि कुकुर चाहिँ के गर्दैन कि, हिँड न, ए डराउनु हुँदैन कि, के गर्दैन। ल जाऊ। ल के हेर्ने त? ए लाइटिङ हेर्ने हो? ए लाइटिङ हेर्न आएको हामी। पहिले पछि बनाएको होला है लाइटिङ। हेर है साना के के छ हेर है।
धेरै वर्षपछि
आज पानी परेर
स्मारक आयो, रमाइलो। बुढाबुढी हात बाँध्दै हात समात्दै।
अनि पानी परेर झन् शीतल भएर घुम्न पाएँ है। कस्तो गर्मी छ हेटौँडामा, गर्मी त सबैतिर छ तर यहाँ एकदमै धेरै गर्मी रहेछ। आज बिहान चाहिँ पानी पऱ्यो भएर हामी मजाले घुम्न पायौँ स्मारक। राति लाइटिङ हेर्न, यसो लाइटिङ चाहिँ हेर्न पाइँदैन नि त दिउँसो। यहाँ त जनावरहरू पनि छ नि है।
यो जनावर पनि छ नि त, जनावर पनि छ नि त।
अँ अलिअलि जनावर, तर दिउँसो त राति त के देखिने जनावर, राति त के देखिने जनावरहरू उतातिर आऊ जान आऊ।
ल यहाँ मस्तसँग फाउन्टेन पनि छ,
खाने मान्छे हुन्छ नजिक।
यहाँको
त्यहाँसम्म जानु मिल्दो रहेछ नि, उता छेउसम्म। दिउँसो घुम्दा चाहिँ के के कता, ए राति घुम्दा चाहिँ कता कता के के हो भने थाहा नभए जस्तो हुने रहेछ। लाइट चाहिँ लाइट मात्रै लाइट।
भित्र जाउँ न।
हामी एउटा फोटो चाहिँ हाल्नु भने थम्नेलको लागि ठ्याक्क स्मारकको कहाँनिर खिच्दा राम्रो हुन्छ? यहाँ त राम्रो आउँदैन होला अँध्यारोमा।
यहाँ कस्तो राम्रो फोटो आउँदो रहेछ ल, बबाल आउँछ।
वा हो, ल फोटो खिचौँ न, राम्रो आएको। कस्तो शीतल लागेको कि पानीले भिजाउनु। अँ कस्तो शीतल आनन्द भएको कि।
कस्तो भ्यू त राम्रै आयो त होइन, के के हो।
अँ हो राम्रो रहेछ। दिउँसो घुम्दा चाहिँ के त्यो फुलहरू जस्तो फुलहरूमा चाहिँ आँखा नजाने रहेछ है। ए राति घुम्दा के फुलहरूमा आँखा नजाने रहेछ कि खासै फ्लावरहरूमा आँखा है।
देखिँदैन, यो लाइटले सबै खाइसक्यो।
अँ लाइटिङ मात्रै आउँदो रहेछ, फ्लावरहरू जस्तो त्यो बेरेको बेरेको, यता पनि लाइट्स उता पनि लाइट्स, उता पनि लाइट्स उता पनि लाइट्स।
तर यो यस्तो हाम्रो शहीद स्मारक सशुल्क हो यो त। हेर कस्तो भएको थियो, कस्तो थियो, कस्तो छ भनेर है, केही पनि थिएन है हामी त।
केही पनि थिएन नि बाबु पहिला त, के थियो
म त भयो होला
एउटा भर्याङ चढेर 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 माथि जाने टाइपको के जस्तो थियो जस्तो लाग्छ, कताबाट हो त्यो? यस्तो भर्याङ माथिसम्म भर्याङै भर्याङ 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 चढेर माथिसम्म पुगेको जस्तो लाग्छ।
17-18 वर्ष भइसक्यो यार, भयो कि के हो
त्यो चाहिँ कता हो?
त्यो। भर्याङ भर्याङ चढ्ने त मनोकामना होला,
माथि मूर्ति होइन, यही स्मारकमै आएको हो कि? चढेर चढेर माथि अनि ठुलो मन्दिर जस्तो गयो। होइन कि थियो कि त्यो कता साइडमा, अर्को साइडतिर हो कि क्या हो?
यस्तो यहाँ यतातिर त यतातिर जग्गा
ओ यतातिर बुढो यहाँ बसेर आउँछ कि फोटो?
बस्नु दिँदैन।
यहाँ बस्नु दिँदैन?
भन्दा यहाँ त पाइहाल्यो नि बाहिर
त्यही त, यहाँ वाला बस्नु पाइँदैन र भने।
तारा कस्तो, तर लाइटनिङ कस्तो राम्रो बनाएको है।
यहाँ बुझ्यो, लाइटले राम्रो आउँछ कि फोटो यता?
यहाँ भित्र छिर्न दिँदैन जस्तो छ, कस्तो राम्रो बनाएको है, भित्र पस्नु मनाइ छ अरे।
एक नम्बर।
ए दिदी यहाँ टिकटक बनाउने भनेर यहाँ रिहर्सल गर्दै हुन्छ। दादा चकचुक गरेर लडिस्यो नि, नगर है, नदौड है अब।
बहिनीहरू त्यो बहिनीले देखाउनु ब्रेभ छ यसो के पनि भएन।
ए डस्टबिन हेर नि यहाँ, डस्टबिन यहाँ आएर न। हामी चाहिँ अब यहाँ तल तल जाँदैछु, यहाँ माथिबाट गाई हेर्ने भन्दैछु चाहिँ गाई हेर्न स्मारक आउँदैछ हामी। सानो हेर त, काउ हेर त, काउ अनि काउको बेबी हेर न कान्छा, यता ऊ हेर। हजुर के पर्वत हो त्यो? के बनाएको? कैलाश पर्वत चढिछ नि त। हातले चढिछ नि यस्तो गरेर।
ल म कहिले अनि त्यसलाई ठुलो बनाएँ म कहिले
ओ त्यहाँ फोटो खिचौँ न बरु गएर, अनि त्यसरी अनि म कैलाश पर्वत पुग्यो भने गौरीशङ्कर हिमालय हो, हिमालय फोटो खिचौँ न त हामी।
छैन, हात के पनि भएन, गइसक्यो।
केही भएको छैन, किन चलाइरहेको त्यहाँ, किन के पनि भएको छैन।
हेर न, के पनि भएन, गइसक्यो। यसो गर, हात यसो गर, चलाइरहनु पर्छ, हात चलाइरहनु पर्छ।
हामी चाहिँ तल पर्वत हेरेर माथितिर चढ्दैछौँ। अब अब अलिअलि चाहिँ घुम्छौँ, सबै त घुम्दैन होला, सानीहरूलाई थकै लागिसक्यो, फेरि राति पनि हुन्छ, खाना पनि खानुपर्छ, त्यही भएर अलिअलि घुम्छौँ अनि हामी चाहिँ फर्किन्छौँ हेटौँडा फेरि घरतिर, होइन?
फर्किने अब यहाँ एकछिन हेरौँ न, अब यतातिर हेरौँ एउटा, त्यहाँ अलिअलि छ क्यार ठाउँ कि 10-10 रुपियाँतिर जाने हो झुलुङ्गे पुल दिदी?
एकैछिन अलिअलि हेरेर अनि फर्किन्छौँ। नजाने राति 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 के हिँड्नु। यो त दिदीहरू टिकटक बनाउनु तयारीमा भइसिन्छ। माया आउन। फेरि
ठिक छ ल, ठिकै छ ल।
पहिला स्कुल हुँदाखेरि पिकनिक पनि आउँथ्यौँ हामी यहाँ, स्कुलमा कलेजमा पढ्दाखेरि। कता तलतिर छ मैले त बिर्सि पनि सकेँ। अब राति चाहिँ हामी धेरैतिर चाहिँ घुम्दैनौँ, यहीँ हेर्छौँ, अलिअलि शीतल भइरहेछ, रमाइलो पनि भइरहेछ। के छ बुढु, हेटौँडा आएर घुमियो?
स्मारक पनि भोलि घुमियो ल, भइहाल्यो नि। यतातिर झुलुङ्गे पुल छ होइन, झुलुङ्गे पुलमा चाहिँ पर्यटक हिसाबले दसैँ चाहिँ हामी आज भ्याएन।
झुलुङ्गे पुलको 10 रुपियाँ तिरेर जानुपर्छ होइन।
अब
राति के जानु फेरि झुलुङ्गेमा, अँध्यारोमा त्यो जङ्गल जस्तो भनेर गएनौँ।
मेरो मोबाइलको ब्याट्री पनि छ कि के अरे यतापट्टि अशोका ट्री देखाइदिउँ नि।
मेरो पनि सकिसक्यो। देखिन्छ? ए ल, अशोका रहेछ, देखिन्छ।
त्यहाँ फाउन्टेन रहेछ नि भोलि त्यहाँ नदेखिने।
ल म यहाँ फाउन्टेन रहेछ। राति घुम्न त रमाइलो भएछ। तपाईँहरू जो को हेटौँडा आउनु भएको छैन, राति घुम्न चाहिँ शीतल लाइटिङ्सहरूले राम्रो देखिँदो रहेछ। हरियाली हेर्न चाहिँ दिउँसो आउनुपर्छ, लाइटिङ्सहरू अनि शान्तसँग बस्नलाई चाहिँ बेलुका घुम्न ठिक्क हुँदो रहेछ। यहाँ पानी चाहिँ खान मिल्दैन रे, तर यस्तो छ पानीको, ए राम्रो रहेछ यो। यहाँ यी माउन्टेन जस्तो बनाएको रहेछ नि त यसरी वालहरू। दिदी त्यहाँ फोटो खिचिनु लागिसकेछ कसको यतापट्टि रहेछ। अरू के छ बुढो खिच्ने? अरू के छ?
मैले त्यहाँ उता खिचेँ।
फोहोर मलाई रे फोहोर, यस्तो रहेछ डस्टबिन पनि क्रिएटिभ के। फोहोर कसै फोहोर फाल्न नमाल्न लागे पनि यहाँले यो देखेर के आएर फोहोर फालौँ भन्ने जस्तो। सानो त्यो फोहोरमा नखिच्ने फोटो यता ल हेर्नु, लाइट बेरेको छ बेरेको छ बेरेको छ बेरेको छ। त्यहाँ माथि कसरी बनायो होला है? केमा चढेर गऱ्यो होला है यस्तो लाइट्सहरू कि माथिसम्म यस्तो अग्लो ट्रीमा?
अब फर्किनु त होला नि है,
फर्के थके लाग्यो, खानु पनि पऱ्यो नि त है, खुवाउनु पऱ्यो यिनीहरूलाई, भोक पनि लाग्यो होला। हामीलाई लाग्न थाल्यो जस्तो भयो मलाई त,
बिस्तारै दौड, धेरै नदौड नदौड।
मलाई पनि कस्तो प्यास लागेछ। स्मारकको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अब फेरि अरू कतै घुम्न गयौँ भने बाँकीको भ्लग फेरि त्यही अनुसार हामी बनाउँछौँ। भिडियो मन पऱ्यो भने please like, share, comment and subscribe. See you next vlog. Bye bye. Thank you for watching.
यहाँ चाहिँ खरायो, बेलायती मुसाहरू, यो हुचिल हो के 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 छ त्यहाँ। खरायोहरू, ओ त्यहाँ गिद्ध पनि छ, त्यहाँ गिद्ध छ लेखा छ, हेर न त्यहाँ लेखा छ गिद्ध भनेर, त्यो देखिसकेँ मैले गिद्ध। यता सबै जनावर जनावर राखेको ठाउँ होला क्या।